अद्भुत यो एकदमै ऐतिहासिक क्षणमा म यति मात्रै भन्न चाहन्छु, यो स्टेजमा जो आसीन महानुभावहरू हुनुहुन्छ र तपाईँहरू सम्पूर्ण दर्शक श्रोता दिदीबहिनी जो जो हुनुहुन्छ, म यति मात्रै के एड गर्न चाहन्छु, at the end of the time आज हामीले सक्सेस पाइसकेको छौँ। जुन हामीले सोचेको छौँ त्यो सोचेको भन्दा पनि हुन्छ नि लार्जर देन लाइफ भइसकेको छ आजको दिनमा। मलाई धेर बोल्नुभन्दा पनि एउटा मात्रै सानो कुरा के एड गर्न चाहन्छु तपाईँहरूलाई भने, अशोक दर्जी जो बाथरुममा गाउँदैनथे उनी गाउँथे रोडमा। रोडमा किनभने धेरै दर्शक श्रोताहरू हुन्थे। उनी गाउँदा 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 उनी के सोच्थे कि मेरो गीत सुनिदिनु न, सुनिदिनु न प्लिज, 100 रुपियाँ भयो 500 रुपियाँ भयो भने मेरो दुईवटा बहिनी त्यसपछि मेरो फ्यामिलीलाई म चामल अथवा केही लिएर जान सक्छु, राइट? त्यो गर्दाखेरि मेरो गीत गाइदिनु, मेरो गीत सुनिदिनु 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 भन्दै उनीहरूले 8 वर्ष जुन सडकमा बिताए, आज अशोक दर्जीलाई यो प्राइमगढमा 8000 भन्दा बढी र फेसबुक लाइभबाट 8 लाखभन्दा बढी दर्शक श्रोताले वर्ल्ड वाइड हेरिराख्नु भएको छ। त्यो गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने अशोक दर्जीलाई आज कुनै दिन गीत सुनिदिनु सुनिदिनु भन्नुहुन्थ्यो भने आज अशोक दर्जीको गीत या अशोक दर्जीको कन्टेन्ट नसुनिकन नदेखिकन हामीलाई साँच्चै खाना पनि पच्दैन, राइट? त्यो एउटा इन्ट्रेस्टिङ फ्याक्ट भएको छ। र मैले तपाईँहरूलाई एउटा कुरा एड गर्न चाहन्छु, यदि जीवनमा तपाईँले जति पनि सक्सेस पाउनुभयो या सफलता पाउँदै हुनुहुन्छ, यो सबैभन्दा ठुलो सफलता यो हो कि जब तपाईँले आफूले आफ्नो लागि ताली बजाउन सक्नुहुन्छ, राइट? आजको दिन यो ऐतिहासिक दिन, त्यसैले म भन्दैछु कि तपाईँले आफ्नो लागि ताली बजाउँदै हुनुहुन्छ र अशोक दर्जीको फ्यामिलीले अशोक दर्जीले यो ताली यति सुन्नेछन्, यति सुन्नेछन् नि, उनीहरूको कानमा पनि मजाले गुन्जमान हुनेछ। Okay, I want to do one thing, let's clap. Okay, let's clap. 1 2 3 go. Wow, this is wonderful, this is fantastic, this is loving, this is caring. र एउटा सानो इभेन्ट चाहिँ जब यो प्रोजेक्ट हामीले सोच्दाखेरि, जब मेरो दिमागमा तातो तातो खबरलाई हेर्दाखेरि मलाई आयो कि अब हामी अशोक दर्जी सडकमा गाउने छैनन्, अशोक दर्जीले अब हरेक नेपालीको मन मस्तिष्कमा गाउनेछन्, बस्नेछन्। र यो प्रश्न छ कि अशोक दर्जीको घर त हस्तान्तरण भयो, अब के हुन्छ? अब के हुन्छ भने जसरी तपाईँले अशोक दर्जीलाई आज बनाउनु भएको छ, त्यसरी नै अबको कतिौँ वर्षसम्म तपाईँले अशोक दर्जीलाई केयर गरिराख्नुहुन्छ, किनभने हाम्रो बच्चा हुन्, हाम्रो नानी हुन्, हाम्रो आर्टिस्ट हुन् अशोक दर्जी। त्यही भएर अशोक दर्जीको उज्जवल भविष्यको कामना गर्दछौँ हामी सबैजना। र यसमा चाहिँ डिजे रूपालाई एकदमै thank you so much भन्न चाहन्छु, किनभने मेरो एउटा कलमा ओके दाइ म इटलीबाट ब्याक भएँ, अब म लिएर जान्छु। Then another अर्को कुरा चाहिँ टङ्क बुढाथोकीज्यूलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु, किनभने उनले रातभरि लगाएर गीत एरेन्ज गरेर यो प्रोग्रामलाई यहाँसम्म ल्याउनु भएको छ। दिपक सरदेखि हाम्रो वैभव सरलाई होइन, सम्पूर्ण हाम्रो टिमलाई thank you so much भन्न चाहन्छु। एन्ड यो यति राम्रो क्लाइमेट छ, पानी पर्यो, त्यसपछि हामी इन्जोय गरिरहेको छौँ। Thank you so much, enjoy. र अब हामी एकछिनपछि यहाँबाट फेरि अशोक दर्जीको घरमा जानेछौँ र अशोक दर्जीको घरभित्रको कन्टेन्ट जुन छ नि त्यो हेर्नुभयो भने तपाईँलाई आज अझ बढी निन्द्रा लाग्नेछ। सो तपाईँहरू सम्पूर्ण हामीसँग यो र्याली जस्तै सम्पूर्ण अशोक दर्जीको घरतिर लाग्नेछौँ अब एकछिनमा। Enjoy your time. Thank you so much guys.